আমি शुभेन्दु अधिकारी।
शुभेन्दु अधिकारीले आज कोलकाताको ऐतिहासिक ब्रिगेड प्यारेड ग्राउन्डमा पश्चिम बङ्गालका नौ तथा पहिलो भाजपा मुख्यमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनलाई राज्यपाल आरएन रविले शपथ गराएका हुन्। 15 वर्षसम्म सत्ता सम्हालेकी ममता ब्यानर्जीको कार्यकालपछि पहिलो पटक पश्चिम बङ्गालमा भाजपा नेतृत्वको सरकार गठन भएको हो। यससँगै राज्यको राजनीतिक इतिहासमा नयाँ अध्याय सुरु भएको विश्लेषण गरिएको छ। समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षामन्त्री राजनाथ सिंह, विभिन्न राज्यका मुख्यमन्त्री तथा सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले समेत विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। समारोह स्थलमा प्रधानमन्त्री मोदीले प्रेमसिंह तामाङसँग हात मिलाउँदै स्वागत गरेको दृश्यले पनि विशेष चर्चा पाएको थियो। प्रधानमन्त्री मोदी खुल्ला जीपमा समारोह स्थल पुग्दा हजारौं समर्थकहरूले स्वागत गरेका थिए। ब्रिगेड प्यारेड ग्राउन्डलाई बङ्गाली संस्कृति झल्किने गरी विशेष रूपमा सजाइएको थियो। दुर्गा मूर्ति, कालीघाट मन्दिरको प्रतिकृति, डाक, धुनुची नृत्य तथा लोक सांस्कृतिक कार्यक्रमले समारोहलाई आकर्षक बनाएको थियो। दार्जिलिङ, कुचबिहार र पुरुलियाका कलाकारहरूले समेत सांस्कृतिक प्रस्तुति दिएका थिए। मुख्यमन्त्री अधिकारीसँगै दिलीप घोष, अग्निमित्रा पौल, निशित प्रमाणिक, अशोक कृतानिया तथा खुशीदिराम टुडुले मन्त्री पदको शपथ लिएका छन्। आफ्नो सम्बोधनमा मुख्यमन्त्री शुभेन्दु अधिकारीले अब बङ्गाल म होइन हामीको नेतृत्वमा चल्नेछ भन्दै सामूहिक नेतृत्व, पारदर्शिता तथा केन्द्र राज्य समन्वयलाई प्राथमिकता दिने बताएका छन्। उनले सोनार बङ्गला निर्माण आफ्नो सरकारको मुख्य लक्ष्य हुने दावी गरे। राजनीतिक विश्लेषकहरूका अनुसार नन्दीग्राम आन्दोलनबाट उदाएका शुभेन्दु अधिकारीको यो नयाँ यात्रा बङ्गाल राजनीतिमा ठूलो परिवर्तनको सङ्केत मानिएको छ। सन् 2021मा उनले ममता ब्यानर्जीलाई नन्दीग्रामबाट पराजित गरेपछि उनी भाजपाभित्र सबैभन्दा प्रभावशाली बङ्गाली अनुहार बनेका थिए। समारोहलाई मध्यनजर गर्दै कोलकाताभर कडा सुरक्षा व्यवस्था गरिएको थियो। केन्द्रीय सुरक्षा बल, कोलकाता पुलिस तथा विशेष सुरक्षा टोली परिचालन गरिएको थियो भने सहरका विभिन्न क्षेत्रमा ट्राफिक जाम समेत देखिएको थियो।